दामी।
साथीहरू हेर है, हामीलाई चाहिँ बिहानको 7 बजीदेखि पढ्न बोलाएर यहाँ लेखाएको लेखाइ गरेर भात न पानी पारेर भुँडी पनि कुही कुही भएर भोकले कराइसक्यो, घर पनि जान दिँदैनन्। यहाँ हाम्रो भ्लगर साथी चाहिँ फेरि यहाँ पढ्न यति धेरै अब म 12मा पास हुन्छु भनेर यस्तो इख लिएर उसले यहाँ भ्लग बनाउनु पनि भ्याएको छैन, त्यही भएर मैले बनाइदिएको होइन। ऊ चाहिँ फेरि एकदम पढन्दास हो, अनि ऊ चाहिँ फेरि अब त्यस्तै हो, अब त्यस्तो भनेको फेरि त्यस्तै हो, त्यस्तो भनेको फेरि त्यस्तै हो।
पढाइ त त्यस्तै हो, पढाइ त त्यस्तै हो। आलु छ, अब जे भए पनि ह्यान्डराइटिङ चाहिँ फेरि राम्रो छ है।
अँ।
यहाँ चाहिँ हाम्रो रिया साथी भोकले यहाँ यस्तो ल्यात्रक्क भएर बसिरहेको, के भनौँ।
अघिको भ्लग मैले बनाएकै अलिकति।
उसले बनाएकै पढ्दा पढ्दा कस्तो लाग्यो तिमीलाई भनिदेऊ न।
अब कस्तो हैरान पढेर पढाइ त दिमागमा त घुस्नु कहाँ कहाँ, भोकको टेन्सनले नि मेरो त दिमागै चलेन क्या साथीहरू, के भन्नु।
अनि यता चाहिँ भएको फेरि यहाँ के भयो टेन्सनमा बसिरहेको के भन्दा भएको के भयो तिमीलाई। हाम्रो स्कुल चाहिँ यस्तो छ है साथीहरू, यहाँ हेर्नु नि यस्तो भएको छ होइन। यहाँ भर्खर पढ्दा पढ्दा सरले छोड्नुभयो, अनि यहाँ चाहिँ भोकले भुँडी कराएर मर्नु लाग्यो। अब चाहिँ म जानु लागेको घर साथीहरू, उनीहरू चाहिँ एकछिन बस्ने अरे यहाँ स्कुलमा, म चाहिँ यहाँ घर जाने, मेरो ढिलो भइसक्यो। अघि बिहानदेखि नै उठेर आएको कि भोकले मर्न आँट्यो, ढिलो भइसक्यो, त्यही भएर म चाहिँ घर गएको साथी हो।
A few moments later.
साथी हो, यहाँ हेर्नु होला हाम्रो भाउजूजीले चाहिँ यहाँ यस्तो किमा बनाउँदै हुन्छ, खतरा हो नि त भाउजू चाहिँ, उयो क्या कुकिङ हो क्या, कुकिङ स्टार। यहाँनिर हेर्नु होला मोमोको सेप चाहिँ यस्तो भएको छ होइन, भाबीजीले बनाउनु भएको। म चाहिँ यहाँनिर उयो पिस्दै छ रोटी बेल्दै।
2,000 years later.
Hello साथीहरू, लासो फ्यापुला, welcome back to the new vlog। त होइन साथीहरू, आज चाहिँ मैले मुकबाङ भिडियो लिएर आएको छु। कति धेरैको समयपछि, कति धेरैको म टन्नै भयो होला है, 1-2 महिना नै भइसक्यो होला मैले मुकबाङ भिडियो नलिएको। सो आज चाहिँ फाइनली मैले यहाँ यो देख्न सक्नुहुन्छ मोमोको मुकबाङ भिडियो लिएर आएको छु होइन तपाईँहरूको अगाडि साथीहरू। मैले चाहिँ यो मोमो चाहिँ यो घरमै बनाएको है साथीहरू, घरमै अर्ग्यानिक तरिकाले मोमो बनाएको चाहिँ भिडियो बनाइनँ होइन, किनकि मोमो बनाउनुमै बिजी थिएँ, त्यही भएर भिडियो बनाउनु पाइनँ। एकचोटि यहाँ खाने बेला मात्र म आइरहेको छु, मोमो बनाएको चाहिँ भिडियो बनाएर। यहाँ हेर्नु होला यस्तो भएको छ मोमोको सेप चाहिँ यस्तो। अब मोमोको अब खतरा सेप त होइन, यस्तै हुन्छ मोमोको सेप। यो चाहिँ भाउजूले बनाउनु भएको यो मोमोको उयो चाहिँ सबै सेलाइसक्यो होइन। यहाँ उयो के के यहाँ क्यामेराहरू मिलाएर मिलाएर सेलाइसक्यो। यहाँ खानुपर्ने, यहाँ कस्तो भएको छ थाहा पनि छैन, चाखेको पनि छैन एकपल्ट। यहाँ एकैचोटि भिडियोमा खान्छु भनेर मैले खाएको छुइनँ साथीहरू। अब चाहिँ खानुपर्छ ल मोमो। अनि यहाँ चाहिँ अचार पनि छ है साथीहरू, यहाँ चाहिँ अचार धनियाँको छ, किनकि टमाटरको अचार त मैले खानु हुँदैन, टमाटर खानु हुँदैन नि त, अहिले म दबाई खाँदैछु, सो त्यही भएर टमाटर खानु हुँदैन, त्यही भएर यहाँ मैले चाहिँ धनियाँको अचार खानु परिरहेको। के गर्नु, मन त थियो नि टमाटर खानु, के गर्नु, खानु हुँदैन, अब के गर्नु, त्यही भएर यहाँ चाहिँ रहेको छ। ए म चाहिँ हातले खान आँटेको साथीहरू, हातले खायो भने चाहिँ नभनौँ ल, चम्ची पो ल्याउनु बिर्सेछु। हातले खाने हो मोमो भन्ने कुरा हातले खानुपर्छ क्या साथीहरू, हातले खाएको स्वाद आउँछ। अब चाहिँ खान्छु ल, कस्तो छ फर्स्ट बाइट खाएँ ल, यम्मी भएको छ, यम्मी यम्मी है। यो चाहिँ भेज मोमो है साथीहरू, भन्नै बिर्सेछु मैले तपाईँलाई, बन्दाकोपीको मोमो यो चाहिँ भेज, तर किमा दामी भएछ है।
साथी हो, आज र भोलि चाहिँ हाम्रो छुट्टी छ नि त, कलेज बिदा छ। उयो आज उयो रहेछ नि त, के पो थियो आज, ग्याल्पो लोसार कि के थियो। भोलि चाहिँ प्रजातन्त्र दिवस कि के होला, त्यही हो। के होला, 2 दिन छुट्टी छ होइन, त्यही भएर बिदाको बेला खाऊँ न मोमो। अस्तिदेखि मोमो बनाएर खानु भनेको थिएँ नि, तर खानै पाएको थिएन। त्यो भएर आज चाहिँ बिदाको बेला खाऊँ न भनेर यसो मोमो बनाएर खाइदिएको है साथीहरू। अघि यहाँ कत्रो मोमो हौ यो त। अघि बिहानै बनाएर खानु पऱ्यो भनेर सोचेको थिएँ मैले, तर बिहान जानु पऱ्यो नि त म स्कुल पढ्नुको लागि, एकाउन्ट पढ्नु। त्यो भएर बिहान खानु पाएन नि, अहिले दिउँसो बनाएर खानु। भ्लग नहालेको पनि धेरै भयो, त्यही भएर यही मोमो खाएकै आज भिडियो बनाएर हाल्छु भनेर सोचेको थिएँ क्या। मेरो भ्लगहरू चाहिँ अलिक ढिलो ढिलो आउँदैछ भने साथीहरू, किनभने अब हाम्रो कलेज लागिरहेको हुन्छ, यसो पढाइमा पनि हल्का फोकस गर्नु पऱ्यो नि त होइन, धेरै भिडियो भिडियो भनेर पनि बस्नु भएन। कस्तो दामी छ है, सेप चाहिँ त्यस्तै हो, उयो स्वाद चाहिँ मिठो छ। अब जहिले तहिले भिडियो बनाएर पनि बस्नु भएन, यसो पढाइमा पनि फोकस गर्नु पऱ्यो होइन। 12को एक्जाम छ होइन, रुटिन पनि आइसक्यो हिजो नै, वैशाख 14 गतेदेखि स्टार्ट छ हाम्रो 12को एक्जाम। अनि यसो एक्जामको लागि पनि तयारी गर्नु पऱ्यो नि, त्यही भएर भिडियो चाहिँ अलिक खासै हाल्न पाउँदिनँ होला, अलिक ढिलो ढिलो आउँछ होला होइन साथीहरू भिडियो। अब एक्जाम सकेपछि चाहिँ भिडियो लगातार आउँछ त साथीहरू, खतरा खतरा। अब अहिले चाहिँ यसो एक्जाममा पनि फोकस गर्नु नि त होइन, पढाइमा पनि, त्यही भएर अहिले चाहिँ भिडियो खासै आउँदैन होला होइन साथीहरू, तपाईँहरू बिर्सिनु चाहिँ नहोला मलाई। अब यो एक्जाम सकेपछि चाहिँ खतरा खतरा भिडियो लिएर आउँछु म तपाईँहरूको अगाडि। सब्सक्राइब गरिदिएर राख्नु होला मेरो च्यानललाई सबैजनाले। कति समयपछि मैले यसरी एक्लै मुकबाङ गरेको होला है साथीहरू। नभए अस्तितिर त साथीहरूसँग बुवाहरूसँग यसो च्यालेन्ज जस्तो टाइपले खेल्थेँ होइन, मुकबाङ गर्थेँ। आज चाहिँ मैले एक्लै बनाइदिएको क्या। पहिले सुरु सुरुमा भ्लग बनाउँदा चाहिँ मैले एक्लै पनि खाएर हालेको थिएँ, त्यहाँदेखि हालेको थिइनँ, बुवाहरूसँग साथीहरूसँग हालेको थिएँ। अनि आज चाहिँ फेरि एक्लै हालिदिएको। के भयो? मोमो त ठुल्ठुलो बनेको रहेछ है, यति खाँदै कस्तो अगार आयो।
सक्यो है साथीहरू मोमो। झन्डैले यति मोमो पनि खाइसक्नु मुस्किल पऱ्यो है मलाई, ठुल्ठुलो रहेछ कि अघि हाल्ने क्या। भेज मोमो पनि यस्तो हुँदो रहेछ। खत्म हो गया गाइस। पेट पनि भर्यो, मोमो पनि खतम हो गया। आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू। मैले मोमोको मुकबाङ लिएर आएन, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। सबैभन्दा मेन कुरा मेरो च्यानललाई सब्सक्राइब गर्नु नबिर्सिनु होला साथीहरू। 200 सब्सक्राइब पुग्नु लागेको छैन, 200 पुऱ्याइदिनु होला हजुरहरूले। छिट्टै नै मेरो च्यानलमा 200 सब्सक्राइब पुऱ्याइदिनु होला भन्ने आशा गर्दछु। के कस्तो लाग्यो आजको video, comment, like, comment, share, subscribe गर्नु नबिर्सिनु साथी। बाई।